कञ्चनपुरको सन्दर्भमा यो डोजर आतङ्क अनि पत्र आतङ्क यस्ता कुराहरू भयो भने त्यो असह्य हुन्छ, त्यो जनताले सहँदैनन्। पचासौँ वर्षको उनीहरूको बुवा दाजुभाइको रगत पसिना त्यहाँ खसिन्छ। सरकार भङ्ग नभएको भए करिब करिब यो 25,000 पूर्जा अहिले हामी पुससम्म वितरण गर्ने उसमा थियौँ, प्लानमा थियौँ। तर अब आयोग विघटन भइसकेपछि काम हुन सकेन। काम गर्ने वातावरण पनि कस्तो भयो भने यो अदालतले पनि स्टे अर्डर दियो, तर काम गर्ने नगर्ने भन्ने बारेमा नबोलेपछि कार्यालयले हामीलाई सहयोग गरेन। त्यो उसमा त्यो नभइसकेपछि हामीले काम अगाडि बढाउन सक्यौँ। सरकार आउँछ, आयोगमाथि पहिलो प्रहार हुन्छ। इभन कार्कीको जुन सरकार थियो उहाँलाई त्यो चुनाव गराउने मात्रै म्यान्डेट थियो, तैपनि उहाँको पहिलो प्रहार आयोग नै भयो र त्यसपछि अहिले आइसकेपछि अहिले पनि पहिलो प्रहार आयोग नै भएको छ। त्यसैले यो अनिश्चित कञ्चनपुरबाटै लालपूर्जा वितरणको प्रक्रिया तत्काल अघि बढाइनु आवश्यक छ, जसले भूमिहीन नागरिकलाई केवल आश्वासन होइन, वास्तविक स्वामित्व, सम्मान र स्थायित्व प्रदान गरोस्। तर यस संवेदनशील विषयमा अनावश्यक ढिलाइ, भय सिर्जना गर्ने प्रशासनिक अभ्यास वा डोजर आतङ्क जस्ता प्रवृत्तिले समाधानलाई सहज बनाउने होइन, झन जटिल र पीडादायी बनाउने खतरा रहन्छ। छैन। रेगुलर आएर काम गरेको छु, गर्ने हैसियत पनि हिम्मत पनि गरेको छु र त्यसकारण यति यो काम पनि भएको जस्तो मलाई लाग्छ, नभए त आउने जाने क्रमै रहन्थ्यो। अब यसपछि कामहरूमा लाग्ने, आफ्नो जिम्मेवारी बोध नगर्ने। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी नागरिकहरूको समस्या केवल जग्गासँग सम्बन्धित प्रशासनिक विषय मात्र होइन, यो सामाजिक न्याय, नागरिक अधिकार, मानव मर्यादा र राज्यप्रतिको भरोसासँग प्रत्यक्ष जोडिएको संवेदनशील विषय हो। दशकौँदेखि भूमि अधिकारबाट वञ्चित नागरिकलाई कानुनी पहिचान, स्थायित्व प्रदान गर्नु राज्यको संवैधानिक तथा नैतिक दायित्व हो भन्ने मान्यताका साथ आयोगले आफ्नो जिम्मेवारी निर्वाह गर्दै आएको छ। 15 महिनाको अवधिमा आयोगले सीमित साधन स्रोत, कानुनी जटिलता, संरचनागत चुनौती तथा विभिन्न प्रशासनिक अवरोधका बीच पनि उल्लेखनीय कार्य सम्पादन गर्न सफल भएको छ। यस यात्रामा स्थानीय तह, स्थानीय दल, जनप्रतिनिधि, जिल्ला समन्वय समिति, विभिन्न सङ्घ संस्थाहरू, कर्मचारी साथीहरू, नापी तथा मालपोत कार्यालय, सुरक्षा निकाय, सञ्चार माध्यम र आम नागरिकबाट प्राप्त सहयोगप्रति आयोग हार्दिक आभार व्यक्त गर्दछ। यो अवधिमा हामीले केही उपलब्धिहरू पनि भएका छन्। सबै कुराहरू निराशाका कुराहरू मात्रै छैनन्, उपलब्धि पनि छन्। यसमा मैले उपलब्धिलाई पनि दुई तिन क्याटेगोरीमा यसरी छुट्याएको छु। पहिलो, निवेदन सङ्कलन, प्रमाणीकरण र अभिलेखीकरण गर्ने काम भएको छ। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको निवेदन सङ्कलन, अभिलेखीकरण तथा तथ्याङ्क प्रमाणीकरण कार्य व्यवस्थित रूपमा सम्पन्न गरिएको छ। यसको डाटा चाहिँ मैले यो रिपोर्टमा सबै राखेको छु, म पछि वाचन गरौँला। वडा स्तरबाट प्राप्त विवरणको तथ्यगत अध्ययन, पुनः परीक्षण तथा यथार्थ पहिचान प्रक्रिया अगाडि बढाइएको छ। जग्गा नापजाँचमा स्थानीय तह, नापी कार्यालय तथा सम्बन्धित निकायसँग समन्वय गरी वितरण योग्य जग्गाको पहिचान कार्य अगाडि बढाइएको छ। विभिन्न क्षेत्रमा स्थलगत नापजाँच, नक्साङ्कन तथा प्रारम्भिक प्राविधिक प्रक्रियाहरू सम्पन्न गरिएको छ। जग्गाधनी लाल पूर्जा तयारी तथा वितरण। योग्य लाभग्राहीको नाममा जग्गाधनी दर्ता प्रमाण पूर्जा तयार गर्ने प्रक्रिया उल्लेखनीय रूपमा अगाडि बढाइयो। आवश्यक कानुनी तथा प्राविधिक प्रक्रिया पुरा भएका नागरिकहरूलाई जग्गाधनी लाल पूर्जा वितरण गर्ने कार्य समेत गरियो। यसको पनि डाटा सबै मैले यसमा राखेको छु। लाल पूर्जा वितरण मार्फत दशकौँदेखि अनिश्चित बसोबासमा रहेका नागरिकलाई कानुनी स्वामित्व र सामाजिक सम्मानको अनुभूति दिलाउन महत्त्वपूर्ण सफलता प्राप्त भएको छ। यो बिचमा अब विभिन्न निकायसँगको अन्तर्निकाय समन्वय र सहकार्यका कुराहरू पनि यसमा अत्यन्त महत्त्वपूर्ण छन्। ती पनि म यहाँ जिल्ला समन्वय, जिल्ला प्रशासन कार्यालय, नापी कार्यालय, मालपोत कार्यालय तथा स्थानीय तहसँग नियमित समन्वय र सहकार्यलाई प्रभावकारी बनाइएको छ। सबै राजनीतिक दल, जनप्रतिनिधि तथा सरोकारवालाबीच साझा समझदारी र सहकार्यको वातावरण निर्माण गरिएको छ। विभिन्न बस्तीमा पुगेर प्रत्यक्ष अन्तर्क्रिया तथा सहजीकरण कार्यक्रम सञ्चालन गरिएको छ। सेवाग्राहीलाई सरल, सहज र पारदर्शी सेवा उपलब्ध गराउने अभ्यासलाई प्राथमिकता दिइएको छ। आयोगले भोगेका चुनौतीहरू पनि छन्। कानुनी तथा नीतिगत अस्पष्टता, जस्तो अब विगतमा वन जङ्गल भए पनि 2066 सालभन्दा यताको आमोद कुमोद गरेकोलाई जग्गा वितरण गर्ने भन्ने हाम्रो भूमि ऐनमा छ, तर वन ऐनले त्यसलाई नमानेर त्यो खालको एउटा द्वन्द्व छ। त्यसको पनि हामीले ठुलो चुनौती भोग्नु पर्यो। वन क्षेत्र, सार्वजनिक जग्गा तथा दोहोरो दाबी सम्बन्धी जटिलता, सीमित जनशक्ति तथा स्रोत साधन, प्रशासनिक प्रक्रियाको ढिलाइ, आयोगको निरन्तरता र नीतिगत स्थायित्व सम्बन्धी अनिश्चितता। हरेक सरकार आउँछ, आयोगमाथि पहिलो प्रहार हुन्छ। इभन कार्कीको जुन सरकार थियो उहाँलाई त्यो चुनाव गराउने मात्रै म्यान्डेट थियो, तैपनि उहाँको पहिलो प्रहार आयोग नै भयो र त्यसपछि अहिले आइसकेपछि अहिले पनि पहिलो प्रहार आयोग नै भएको छ। त्यसैले यो अनिश्चितता हटाउनुपर्छ, त्यो चुनौती हामीमाथि थियो। अब आयोगको स्पष्ट धारणा के छ भने कञ्चनपुरको सन्दर्भमा भूमि समस्या समाधानको विषयलाई केवल राजनीतिक बहस तथा प्रशासनिक प्रक्रियामा सीमित राखेर समाधान सम्भव छैन। यो राज्यले नागरिकप्रति निर्वाह गर्नुपर्ने ऐतिहासिक जिम्मेवारी हो। भूमिहीन नागरिकलाई भूमि अधिकार प्रदान गर्नु भनेको केवल लाल पूर्जा वितरण गर्नु मात्र होइन, उनीहरूलाई राज्यको मूलधारमा सम्मानपूर्वक स्थापित गर्नु पनि हो। यसकारण भूमि समस्या समाधानको अभियानलाई सरकार परिवर्तन, राजनीतिक उतारचढाव तथा अस्थायी प्रशासनिक निर्णयभन्दा माथि उठाएर निरन्तरता दिन आवश्यक छ। अहिले आयोग अध्यादेश मार्फत बर्खास्त भइसकेपछि अब सम्पूर्ण प्रक्रिया तथ्याङ्क र प्रतिवेदनका आधारमा निर्णय गर्ने तथा कार्यान्वयन गर्ने सम्पूर्ण दायित्व सरकारको काँधमा आएको छ। तर यस संवेदनशील विषयमा अनावश्यक ढिलाइ, भय सिर्जना गर्ने प्रशासनिक अभ्यास वा डोजर आतङ्क जस्ता प्रवृत्तिले समाधानलाई सहज बनाउने होइन, झन जटिल र पीडादायी बनाउने खतरा रहन्छ। राज्यको कर्तव्य नागरिकलाई असुरक्षा होइन, विश्वास र स्थायित्व प्रदान गर्नु हो। जीवनमा सुरक्षित भविष्य र अधिकारप्रतिको भरोसा स्थापित गर्नु हो। यो केवल प्रशासनिक प्रक्रिया मात्र नभई सामाजिक न्यायको प्रत्यक्ष अभ्यास पनि हो। कञ्चनपुर आज देशभरिको भूमि समस्या समाधानका लागि प्रेरणा र महत्त्वपूर्ण उदाहरण बन्ने ऐतिहासिक अवसरमा उभिएको छ। यहाँबाट व्यवस्थित, पारदर्शी र न्यायोचित रूपमा लाल पूर्जा वितरण प्रारम्भ भएमा यो सम्पूर्ण भूमिहीन नागरिकका लागि आशा, अधिकार र सम्मानको नयाँ अध्याय बन्न सक्दछ। तर यदि यही प्रक्रियालाई अन्यल, ढिलाइ, अनिश्चिततामा अल्झ्याइयो भने दशकौंदेखि भूमिहीनताको पीडा भोगिरहेका नागरिकहरू थप निराशा र असन्तोषतर्फ धकेलिने जोखिम धेरै देखिन्छ। त्यसैले कञ्चनपुरबाटै लाल पूर्जा वितरणको प्रक्रिया तत्काल अघि बढाइनु आवश्यक छ, जसले भूमिहीन नागरिकलाई केवल आश्वासन होइन, वास्तविक स्वामित्व, सम्मान र स्थायित्व प्रदान गरोस्। अब इतिहास निर्माण गर्ने समस्या गर्ने कि समस्या लम्ब्याउने भन्ने निर्णायक जिम्मेवारी सरकारकै काँधमा छ। यसमा भूमिहीन दलित यो समग्रमा छ। यसमा मैले चाहिँ गाविस वाइज राखिदिएको छु यो डाटामा। यसमा चाहिँ म जिल्लाकै अहिले उ गरिराखेको छु, डाटा दिइराखेको छु। भूमिहीन दलित 2772, भूमिहीन सुकुम्बासी 4068, अव्यवस्थित बसोबासी 67,774, जम्मा 74,604 निवेदन परेको छ। त्यसमध्ये पहिचान र प्रमाणीकरण भइसकेको पनि थुप्रै छ हामीसँग। अहिले करिब करिब 7वटा पालिकाको सम्पूर्ण पहिचान प्रमाणीकरणको काम हामीले सकेका छौँ। बाँकी रहेको 2 पालिकामा पनि अब यो शुक्लाफाटामा चाहिँ आगजनीका कारणले जम्मै त्यो रेकर्डहरू मेटिएको कारणले फेरि दोबारा काम भइरहेको छ। तैपनि त्यहाँ पनि अब 4-5वटा वडाहरू मात्रै बाँकी छ। कृष्णपुरको 3 वडा कम्प्लिट भएर बाँकी वडाहरूमा पनि कम्प्लिट हुने काम भइरहेको छ। पहिचान प्रमाणीकरण काम मलाई लाग्छ जेठको 15 गतेसम्म सबै सकिन्छ होला। अब त हामी छैनौँ, त के हुन्छ पछि। त्यसपछि अहिले यो पहिचान प्रमाणीकरणको हकमा भूमिहीन दलित 2729, भूमिहीन सुकुम्बासी 2400, अव्यवस्थित बसोबासी 53,506, जम्मै गरेर 58,665को पहिचान प्रमाणीकरण भइसकेको छ 74,604 मध्ये। विगतका आयोगको अधुरो अपुरो काम, 67भन्दा पहिलेको जुन आयोगले काम गरेको थियो त्यो कामहरू पनि अधुरै छ। कसैको नक्सा बनेको छैन, कसैको श्रेष्ठता बनेको छैन, कसैको अन्य विभिन्न कारणले चाहिँ त्यो उनीहरूले त्यो पूर्जा पाउन सक्नु भएको छैन। त्यसको पनि हामीसँग फारम सङ्ख्या चाहिँ 4985 हामीले कहाँ दर्ता भएको छ, जसमध्ये 496 हामीले अहिले पूर्जा वितरण तयार गर्नलाई पूर्जा तयारी अवस्थामा छ। त्यसमध्येको 371वटा वितरण भइसकेको छ। नापजाँचको विवरणमा पनि यो हेक्टरमा छ। नापजाँच चाहिँ समग्रमा 6053.8 हेक्टर, त्यसमध्ये हामीले 40,868 किता वितरण गरेका छौँ। त्यो भनेको पूर्जा बनाउने तहमा पुगेको अवस्था हो। सरकार भङ्ग नभएको भए करिब करिब यो 25,000 पूर्जा अहिले हामी पुससम्म वितरण गर्ने उसमा थियौँ, प्लानमा थियौँ। तर अब आयोग विघटन भइसकेपछि काम हुन सकेन। काम गर्ने वातावरण पनि कस्तो भयो भने यो अदालतले पनि स्टे अर्डर दियो, तर काम गर्ने नगर्ने भन्ने बारेमा नबोलेपछि कार्यालयले हामीलाई सहयोग गरेन। त्यो उसमा त्यो नभइसकेपछि हामीले काम अगाडि बढाउन सकेनौँ।
र त्यसपछि मङ्सिरको 15मा फैसला भइसकेपछि फैसला पश्चात पनि के भयो भने कार्यालय र मन्त्रालयबाट हामीलाई सहयोग देखिएन। अब काम अगाडि बढाउने कुनै पनि प्रक्रियाले उहाँहरूले हामीलाई अगाडि बढ्न दिनु भएन। पूर्ण पाठ आएको छैन, तपाईँको हुँदैन, यो हुँदैन, गर्न मिल्दैन भनेर रोकेर राख्नुभयो। यद्यपि त्यो पूर्ण पाठ पनि फागुनमा आइपुग्यो, चुनाव सकिसकेको थियो। चुनाव सकिसकेपछि अब त्यो आचार संहिताको पनि बिचमा त्यो कारणले हामीले काम गर्न सकेनौँ र अहिले आइसकेपछि त सबै कामहरू ध्वस्त भएको छ। बिचमा हामीले काम गर्न सकेको जम्मा जम्मै 45-46 दिन मात्रै हो। त्यो भनेको साउनको 8 गतेबाट भदौको 23 गतेसम्म। अब त्योभन्दा अगाडिको अवधिमा के भयो भनेर भन्नुहोला। अब हाम्रो नियुक्ति प्रक्रिया फागुन माघ महिनामा सकियो। माघ महिनामा सकिसकेपछि फागुनमा हामीले अफिस व्यवस्थापन र समन्वयका कामहरू गऱ्यौँ। विभिन्न पालिकाहरू, स्थानीय निकायहरू अनि हाम्रो स्टेक होल्डरहरूसँग सबैसँग त्यो समन्वयका कामहरू गऱ्यौँ। त्यसपछि 2 महिना जति अब कर्मचारी हायर गर्नमा लाग्यो। हामीले गर्ने होइन, केन्द्रले त्यसमा 2-3 महिना त्यसमा लगायो हाम्रो प्राविधिक कर्मचारीहरू भर्ना गर्ने सवालमा। र हामीले काम गरेको जेठबाट अलिअलि काम थाल्यौँ, यो पहिचान प्रमाणीकरणको काम। र असारमा फेरि पानी परिसकेपछि फिल्डको काम केही हुन सकेन। त्यसपछि साउनको 8 गतेबाट हामीले नियमित काम गर्दाखेरि पनि एउटा राम्रो उपलब्धि हामीले हासिल गरेका छौँ। र त्यो बेलाको सदस्य सचिव पनि असाध्यै राम्रो हुनुहुन्थ्यो। उहाँ दुईपटक सदस्य सचिव हुनुभयो, दिदीराज भट्ट, अहिले पनि यहीँ हुनुहुन्छ। अनि उहाँले चाहिँ दुईपटकमै पूर्जा बाँड्ने प्रयत्न गर्नुभयो। साँच्चै यो अब नेतृत्व राम्रो भयो भने काम हुँदो रहेछ। त्यसपछि आउने अहिलेको नापी अधिकृत एक दिन यहाँ आउनु भएको छैन, आफ्नो आफै यो आयोगमा सदस्य सचिव हो, तर उहाँ एक दिन पनि यहाँ आउनुभएको छैन। मैले बोलायो भने उहाँ आउनुहुन्छ, अहिले त्यो पनि छोडिसक्नुभयो उहाँले। भने त्यो हिसाबले अब यो काम गरेन भन्ने कुरा आयोगलाई बढी हुन्छ, तर यो आयोगसँग एउटै मात्र कम्पोनेन्ट छैन। हामीले काम गर्दाखेरि नापी कार्यालयले पनि हामीलाई सहयोग गर्नु पऱ्यो, सदस्य सचिव हो, मालपोतले गर्नु पऱ्यो, वनले गर्नु पऱ्यो, स्थानीय निकायले गर्नु पऱ्यो। हामीसँग त थुप्रै स्टेक होल्डरहरू छ। सबैभन्दा बढी काम त स्थानीय निकायको छ, 60% त उसले सकिदिनु पऱ्यो। त्यसपछि गएर नापी टोली र नापी कार्यालयको काम 20% 25% उनीहरूको छ। अब आयोगको काम त निर्णय गर्ने, समन्वय गर्ने, व्यवस्थापन समाधान हुन सक्दैन। कञ्चनपुरको सन्दर्भमा के हो भने यहाँ पचासौँ वर्ष भइसक्यो मान्छेहरू बसेको, उनीहरूको 2 पुस्ता 3 पुस्ता उनीहरूको यहाँ बितिसक्यो, उनीहरूको खुन पसिना उनीहरूले बगाएका छन्। अनि पहुँच हुने मान्छेले चाहिँ पूर्जा लिन सके, पहुँच नहुने मान्छेले पूर्जा लिन सकेका छैन। म एउटा उदाहरण दिउँ, यो लालझाडी गाउँपालिका बेलौरी नगरपालिकामा राणा बस्तीहरू बस्छ। त्यो राणा बस्तीमा मलाई लाग्छ मेरा बुवा आमा बुवाले पनि त्यहाँ गएर उनीहरूको धान सान कुटेर त्यसरी गुजारा गरेर अनि यहाँ जग्गा जमिन बनाएको हामीले पनि अहिले नि म जस्तो धेरै मान्छेले भने हामीलाई त्यो कुरा थाहा छ, त्यो पीडा थाहा छ। ती मान्छेहरू जसले जग्गा पाउनुपर्ने हो अहिलेसम्म पाएको छैन। मैले सुनेको बालेनको हाम्रो सम्माननीय प्रधानमन्त्रीजीको हो 150-200 बिघा जमिन छ भन्ने सुने। त 150-200 बिघा जमिन अस्ति त उहाँले 11 बिघा मात्रै भन्नुभयो, त 150-200 बिघा जमिन बाँडे होलान् दाइ भाइलाई, उहाँले किने हो त त्यो? उहाँको बुवाले किन्नुभएको हो, उहाँको बाजेले किन्नुभएको हो? त्यो त होइन नि। त्यो त आखिर यसरी ऐलानी बनाएर पहुँचको घरमा बनाइएको हो त्यो। त्यसैले के हो भने राज्यले त्यो कुरा सोच्नु हुँदैन। राज्यको सबैभन्दा पहिलो कुरा के हो भने नागरिकलाई सुरक्षित राख्ने कुरा हो। नागरिक सुरक्षित राख्ने, संवैधानिक अधिकारहरू उनीहरूलाई प्रत्याभूति गराउने र उनीहरूलाई विश्वासमा राख्ने कुरा हो। नागरिकलाई भय दिने, त्रास दिने, सरकार त राज्यको संरक्षक हो नि त, सरकार त संरक्षक हो, संरक्षकको भूमिका निर्वाह गर्नुपर्छ। हेफाजतले केही पनि काम गर्नु हुँदैन। हरेक कुरा जसो पहिचान प्रमाणीकरण गर्ने कुरा छ त्यो गरौँ। त्यसपछि हुकुमवासी निस्कन्छन् भने हुकुमवासीलाई पनि हटाउँ, हुकुमवासीले जग्गा दिनुपर्छ भन्नेमा त म पनि छैन, सायद कोही पनि छैन होला। तर सुकुम्बासी हो कि हुकुमवासी हो भनेर छुट्याउने कि छुट्याउने, पहिले पहिले डोजर लगाएर बस्ती साफ पारिदिने, अनि त्यसपछि तिमी सुकुम्बासी हो, तिमी हुकुमवासी हो भनेर सोध्दै जाने, लगत लिने, यो त गलत कुरा हो नि। यस्ता कुराहरू हुनु हुँदैन। कञ्चनपुरको सन्दर्भमा यो डोजर आतङ्क अनि पत्र आतङ्क यस्ता कुराहरू भयो भने त्यो असह्य हुन्छ, त्यो जनताले सहँदैनन्। पचासौँ वर्षको उनीहरूको बुवा दाजुभाइको रगत पसिना त्यहाँ खसिएको छ।
कञ्चनपुरमा जस्तो ऐलानी।